नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। यहाँहरूलाई मैले हरेक विषयहरू, हरेक आध्यात्मिक ज्ञानका विषयहरूमा धेरै चर्चा परिचर्चा गर्दै आइरहेको छु र आज मैले यहाँहरूलाई एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो जुन छ, यहाँहरूले आफ्नो भविष्य, आफ्ना कुनै पनि प्रश्नहरू छन् भने त्यो प्रश्न सपनाको माध्यमबाट कसरी थाहा पाउने त भन्ने विषयमा मैले यहाँहरूलाई सम्पूर्ण मन्त्रसहित स्पष्ट जानकारी दिन गइरहेको छु। मन्त्र मैले यहाँहरूलाई डिस्क्रिप्सनमा दिनेछु, डिस्क्रिप्सनबाट यहाँहरूले मन्त्र लिन सक्नुहुनेछ। र के हो त भन्दा हामीलाई भविष्यको बारेमा चिन्ता हुन्छ जुन कुनै मनुष्यलाई पनि, र हामीले भविष्यको बारेमा जान्नको निम्ति र हामीलाई चिन्ता परेको विषय जुन छ, जुन प्रश्न छ, मेरो भोलि के होला, मैले भोलि के गर्न सक्छु अथवा भोलि के हुन्छ त, जीवन कस्तो हुन्छ भन्ने विषयमा यहाँहरूको जिज्ञासा हुनु राम्रो हो। र यहाँहरूलाई त्यो विषयमा जान्नु भनेको एउटा के हो भने आफूले चाहेको प्रश्न, आफूलाई मनमा लागेको प्रश्न त्यो जान्नु अति आवश्यक पनि हुने गर्दछ। र यहाँहरू जस्तै विदेश जाँदै हुनुहुन्छ अथवा यहाँहरूको कुनै माल हरायो, अब यहाँहरूको चाहिँ हरेक आफ्नो प्रेमिका हरायो, प्रेमिकासँग मिलन हुन्छ कि हुँदैन, आफ्नो परिवार कुनै परिवारका जनसँग भेट हुन्छ कि हुँदैन, परिवारका जन बिछोड भयो भने यी सबै कुराहरूको, यो सबै प्रश्नहरूको उत्तर यहाँहरूलाई सपनाको माध्यमबाट जोखाना हेरेर थाहा पाउन सकिन्छ। र यहाँहरूले के गर्नु त भन्दा जोखाना हेर्दाखेरि जुन मैले डिस्क्रिप्सनमा दिएको मन्त्र छ त्यो मन्त्रलाई यहाँहरूले पक्कै पनि यसलाई सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गर्नको निम्ति धेरै मेहनत पर्दैन, थोरै मेहनतले पनि यहाँहरूले सिद्ध गर्न सक्नुहुनेछ। आफ्नै पूजा कोठामा गुरु थापना गरेर यहाँहरूले 108 पटक यो सावर मन्त्र हो, ताकि यहाँहरूले जति धेरै पटक गर्नुभयो, 1008 पटक गर्नुभयो भने अझै शक्तिशाली हुनेछ र 108 पटकले मात्रै पनि यो जुन मन्त्र छ यो मन्त्रले काम गर्नेछ। र यहाँहरूले के गर्नु त भने यहाँहरूले अब आफू नुहाई धुवाई भइसकेर स्नान आदिबाट चाहिँ निवृत्त भएर यहाँहरू एकदम चोखो वस्त्र धारण गरेर चोखो भएर चोखो मनले, जुन शुद्ध मनले यहाँहरूले अक्षता लिएर आउनु। अक्षता भनेको जुन कि चामल हुन्छ, चामल नटुक्रिएको भनेको अक्षता हो। अक्षय जुन नटुक्रिएको चामलहरू, सौला चामलहरू लिएर आउनु र जुन मैले दिएको मन्त्र छ यो मन्त्रले यहाँहरूले 7 पटक फुक्नु, 7 पटक फुक्नु र यहाँहरूले जुन प्रश्न छ, जुन मनमा लागेको प्रश्न छ त्यो प्रश्नको पनि चिन्तन गर्नु र यसलाई सिरानीमा राखेर सुत्नु। यहाँहरूलाई सपनाको माध्यमबाट ती प्रश्नका उत्तरहरू सम्पूर्ण आउनेछ। यो अत्यन्तै सजिलो विधि हो र हामीले गर्न सकिने विधि पनि हो। यहाँहरूको जुनसुकै प्रश्न, जस्तो सुकै प्रश्न भए पनि सपनाको माध्यमबाट एउटा साङ्केतिक हिसाबले यहाँहरूलाई त्यो प्रश्नको उत्तर आउनेछ। र अर्को के छ त भन्दा मैले सर्ट भिडियोमा पनि हालेको थिएँ। अर्को के हो त, के गर्नु त भन्दा यहाँहरूले जङ्गलमा जानु, जङ्गलमा गइसकेपछि कुनै काँचो वृक्ष छ, त्यो काँचो वृक्षलाई यहाँहरूले चाहिँ धागोले बाँध्नु, 7 पटक चाहिँ बाँध्नु। 7 पटक बाँधिसकेपछि र यहाँहरूले के गर्नु त भन्दा त्यो वृक्षलाई लिएर आउनु। लिएर आइसकेपछि त्यसलाई जलाउनु र कोइला बनाउनु। त्यो कोइलालाई यहाँहरूले आफ्नो सिरानी मुनि राख्नुहोस्, जुन कि यसको लागि मन्त्र चाहिँदैन। आफूले मनमा उठेको प्रश्न जुन छ त्यो प्रश्न आफूलाई चाहिँ चिन्तन गर्नु र यहाँहरूले सिरानी मुनि राख्नुभयो त्यो कोइला भने पनि यहाँहरूको त्यो प्रश्नको उत्तर सपनाको माध्यमबाट प्राप्त हुनेछ। र सबैभन्दा प्रभावकारी मन्त्र जुन छ, मैले यहाँहरूलाई डिस्क्रिप्सनमा दिने मन्त्र जुन छ, यो जोखाना हेर्ने मन्त्र, यसले यहाँहरूलाई अत्यन्तै सजिलो हिसाबबाट यहाँहरूको जुन कुनै जस्तो सुकै प्रश्नको उत्तर पनि यहाँहरूले पाउनुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन्छु। र जाँदा जाँदा यहाँहरूले यो भिडियोलाई, यो ज्ञानको भिडियोलाई कम्तीमा पनि यहाँहरूले लाइक गर्नु र कमेन्ट मार्फत यहाँहरूको जिज्ञासा के छ त्यो जिज्ञासा पनि गर्नु। कुन देशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो।
त्यो पनि कमेन्टमा बताइदिनु। यदि केही लेख्न पाउनु भएन भने जय श्री कृष्ण भनेर मात्रै भए पनि कमेन्टमा लेखिदिनु। भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।